श्री सूर्य नारायण जगतभरि घुमे घुमे सबको विचार गरिदिने, सारा दुःख कष्ट नाश गरिदिनुहोस्, हाम्रा उपर दुःख दिने। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ओ बा, ओ बा।
ये भगवान, क्या है कलागति, के भया?
अब देख्या त तमलाई बाबा नभने 70 वर्ष हो के अब मैले बाबालाई न भन्नु पाउनु। बाहिर झन्झाल निश्वास, भित्र झन्झाल निश्वास। आहा, 70 वर्ष बच्चा बाबा भन्नु लहर्यो र आजीलाई कच कच भन्नु लहर्यान।
लु लु, मैले तेरा कुरा बुझिहालेँ, म तेरा कुरादेखि खुसी छु।
अरे बाबा बुझ्यो होला। बाबा मुगलका हातमा चिम्म चिम्म गर्दै वाली गाडी, खुट्टामुढी जुराब, बुवाले जाकेट, यो पुरानो थोत्रो कति लगाइरहेको बाबा रे किनिदिया।
लु यो 1000 रुपियाँ लैजा, के के सामान चाहिया हुन् किने हुन्, पैसा नपुग्या हुन् त एटिएमबाट निकाल्या हुन्, बुझ्ले?
अरे बाबा त खतरा हुन्। ए बुढी किन छाटो यहाँ बाबाको लेखा चाले त।
क्या हो? क्या हो कला गद्दा रे? ल ससुरा चिया।
फ्याले मिठो बुहारी चिया निको बनाया हुन्।
हाँच्ची ससुरा।
अरे बाबा बुहार त मिठी गुल्ली हो देख्या नाइ, बडा मिठी चा बनाउने वालो।
हाँ हाँ, फस्का लाउनु पर्दैन त्यो 1000 रुपियाँ क्या हो त लिया? तत्तो रुपियाँ के चाहियो?
अरे यार जाकेट भुवाले किन्ने हो, बाबा परदेशबाट आएर देखेन चिम्म चिम्म गर्दै घडी किन्ने हो, खुट्टामुढी जुराब किन्ने हो जानेन। ल बाबा तम बसिरह, तु ल बसिरह, म बजार गएँ।
हाँ हेर दाइ फस्का लाउनको लागि त्यो रक्सी खाने लेखाइ त लिन लाग्यो हो तम।
ल ल
ल पुई ख्यासी ख्यासी पाइहालेँ भाइ मैले। बाबा तमले बसिरह, तुले बस, म थक्का थक्का फ्रेस भएर आउनु।
के फ्रेस हुने अरे? दिनका दिन रक्सी खाएर आउँछौ, फ्रेस हुन भन्न खाऊ। आज त्यो रक्सी खाएर आयो भने तिमी घरभित्र छिर्न दिने आउन, खुट्टा मासी दिने आऊ, यहाँ देला खिच नयाँ खाइ रक्सी खाइ भने त धरिहाल रक्सी खाइ भने त
अरे खाए बोलले काट्नु कुरो सुलो रक्सी के खाँदैन यार। ल चलो गयो। ल बाबा घडी चम्किन ल्याउनु, जाकेट भुवालाई अहिले ल्याइबाट आउन।
लु लु जा जा।
थोक्कै लाज मान्नु रक्सी खानु बुवाको मुखै भन्नु।
ए बुहारी,
तँ बिगार्ने हो बुवा उनलाई।
ना ना ना, जान देऊ, जाऊ जाऊ जाऊ, भात पकाऊ जाऊ, चिया मिठो बनायो। ए भगवान, यी चेला बुहारीको जहिले पनि कचकच, जहिले पनि कचकच, यसरी घरबार कसरी बन्ने हुन्?
त हुने मान्छे हो चेलो ना, तँ खा दरमुले बिटाइया भन्यो त म बाली नै झुडिरही भन्यो, एक ठुलो नाथिन बसेर खाना पकाउनै मेरा हात पाउँछ त। अब
हुने मान्छे चेलो ना भन्ना तमै ना आज मेरा बुवा, तम के हुने मान्छे ना हो त? नानी क्या समाचार पढ्दै लाग्यो एको कन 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 गरे गरे हुनान्।
पर्र खाजा बस्छु म।
अन्त बसती
समाचार पढ्नु लारे नाइले फ्यासु फुसु चलायो भने यिनी केटिनका फोटा दुलारी भनौँ।
फेरि नानी क्या फेसबुकमा यहाँ समाचार कसा कसा हुनान् आज बोलो, बडा केटिनका फोटा भने आज
के समाचार आएर तेरो तान त छ
हेर्दा अब कहाँ अरे यो हिमपात भयो भन्न आर्यन, कहाँ के भयो भन्न आर्यन, कहाँ बस लोट्यो भन्न लाग्यो, मान्छे कति मतदान कति हुन लाग्यो, यहाँ सब हुन्छ यसमा थाहा नै त आज।
मरिया हुने फर्काल्यो नि त।
मर्या हुने फर्कुने ना पुरी काठमाडौँका मेन पावरवालाले दुबई मान्छे पठाउन भनेर धनगढी पठाइदिएछ।
त म्याडम पारा हात कुझन् अरुण किन भएन काठमाडौँमा म्याडम पढाउने शिक्षा पढाउने म्याडम, बोर्डिङ मुनि पढाउने म्याडम, स्कुलमा पढाउने म्याडम, तै म्याडम खा मात्र कति पावर भजाल त न पार विदेश लाउने भने धनगढी लाउने।
हे भगवानका चेलो, म्याडम पावर नै भने मेन पावर भन्न आर्यौ।
त मेन पावर चलाउने हात कुझन् दुनियाँले चारतिर बैठा।
भने धनगढी पठायो। 6 महिना वर्ष दिन जन बाँचो त फसो भने काला झ्याउ साटो। मान्छेले कति गरी कमाएर आइदियो, कसैले रायो लाएर राख्यो, कसैले चोतो लाएर राख्यो, कसैले के दरमा बेच कमाएर रुपियाँ हुन्न। थुई साला भनौँ तिनी।
तैको काल आइज जिन भन पो, त्यो झेल जाएछ भन, तमले भणन्जे आउने हो त काल।
है तेरो भने अब त्यो भेल जाएछौ।
हे भेल नै भने झेल, कान सुन्ने के न तम ल्याऊ कच कच गरेर दान खाली ल म दरमा खोज्छु न, तम मोबाइल चार्जमा लगाइदिया।
है नमलो नि गरेपछि दरमा घलिकिन मारी पच्का अब लिए होला जन के ए बाल्ली ल चार्जमा कसरी सकिन्छ र यो मलाई नि हेर्दै खोल्नु अनेक जान्ने हो भने चेलो निको नाति गरौँ जे बिधौरोस् राम। ए कहाँ जाने छौ त बटिन लार्या?
पारे घर खैँचो भेटाउन, खैँचो भेट भेटाउन भने
के भने त घर कहाँ बसिया तर यदि पाउने हो मेरो हात
क्या पुग्ने त म खैँचो भेट्नु जान भनेर के गर्दा अरे म
कला नगरी घर कहाँ बस्छ झिको म रिस झन् गरा सानो मान्छे हो भने मात्र नलाग।
तम कनकन गद्दा र म हिँड्यो
ए ओन त दोहोरा गानाले हाल्नु त यहाँ कुरो सुन्नु नआथि के नाथिन् के नाथिन्।
के हो
मै बेला तले रिठेता भेट भयो नुन तेल किन्न 1 रुपियाँ नाइथिन् रिठेताले दियो या म भेट भेट आउनु
भैया सागपात अलिक फरबेट्टा हान पछि भन्नु रुपियाँ।
ए रुपियाँ तेरा दोहोरे बजाउनु पो होला। ए बस्ने झिको झन् बोला म
जा तम पुग्छ। बुढाको दिमाग खुसी हो कह, आफ्ना चेला फरबट्टी नरायण तम जा मु के यहाँ बस्नु भन्थ्यो म त खैँचो भेटौँ नि।
आला कुकुरा छौन भयो भने बस्छ के छन् लागि तेरो बड्डा कहाँ छैन भेर बोलाइदिन्छ कुडी गर्नु बड्डे छ।
हलाका के कुरा हो तसी मुला भनलाई हुने हो, पहिले मुला भन तैपछि भन ला बाबालाई के हो कुरो तसी?
हाला तँ क्या भन्ने हौ, सानो मान्छे विदेश आएर पल्ली उनखा भन्नु पर्थ्यो, बोलाउने त चप्काए पुग्ने हो।
चप्काएन म काका नखाका उत्पछ म लफट्याउलो पुयोहरूलाई पहिले यहाँ नरपतेलाई भन पुयो पछि बाबालाई।
त नरपति यहाँ कति आयो कति गयो नरपति अनि ज्ञान मान्नु म बुढो मान्छे हो, दिन खाया वालो फुर्माइस गरौँ।
फरमाइस गरन्छ, पहिले कुरो भन तैपछि मात्रै बोलाउने हो बाबा।
अब ना भन्ने हो भने त बड्डान बोलाम क्या उद्दुला छ जिद्दी
हल्ला काका कस कुरो हो त यस्तो बाबालाई मात्रै भन्नु मुलाई नभन्ने?
के मलाई कि घिलाई भोलि भने कुरो ल्याइसियो भने
तसो विशेष काम हो कि मेरा बाबा बिजाए नहुने काम हो कि तसो?
आला तसो विशेष त के हुन्थ्यो ले, थोक्का रुपियाँ चाहिरहन् छनो बडो मान्छे भए मुलाई हेरलाई भनी आए नागेर नि
अल्ला कारण रे म इत्तुनो झन्झ्या जन्मिन्ज्याबठे हेऱ्यो हेरे झौँ कति हेऱ्यौ तम।
त ए गलबन्दीले हाँडा पालो
म फाटेको टोपले हान्लो पुहरू ल म काका नसका उपुस लफट्यौँ ल।
त्यो छैन झगडा बड्डान बोला
हो चुप्प लाग साइलेन्ट हो बस।
के हो त्यो एक्सिलेन्ट भन्नु
एक्सिलेन्ट अच्याला अङ्ग्लिस पढ्दान अङ्ग्लिस
क्या हो फिङ्ग्लिस बड्डान भने
तैँले जान्नु लाग्छ अहिले जमाना कहाँबाट कहाँ पुग्यो, तम बडा पुराना जमाना पनि छ।
अनन म जुत्तामा हिँड्थेँ त तल जुत्तामा हिँड्छ, म टोपी लाउँथेँ तल टोपीमा छ। अब बुढिन्ज्या चस्मा लाउने तेरो जमाना स्वर्ग पुग्या हुन्न त।
अरे हेलिकप्टरमा जाने हो बेला।
झाल अब पोख म आगा मरन्छ है पाछा मरन्छ हेलिकप्टर गेले त त पुरै चिलगाडीमा झाल
अरे आगा मरल पाछा मरल मेरा त यति छन् मान्छे यति हेलिकप्टरमा गइ गइलाई जाने शमशान घाट जान्नु लाग्छ।
बडीगार्ड हुन् त ल
मलाई बडीगार्ड हुन्ला
पर सलाम भने
सलाम सलाम पर्खाइ झा चुप्प लाग झिक बडबडा दिन पड्काउनु ल म बोलाउनु बाबा पमित्ते बसेर चुप्प लाग
काइना सुन्नु रिजन गरे यहाँ जमानामा कराती खेलेको लु एक चुट यही नाक कहाँ हो मुख कहाँ हो त्यो ऊ हुन्छ त्यसलाई भिडियो एक्सरे गर्दै त्यो लिएको खोज्नु पऱ्यो विचार गरी बड्डान बोला
रिस जन गरे तेरो चस्मा लफट्टै खिच्दिउँ ल पुहरूलाई
चस्मा खित्या म के हुन्ला म तेरो मुख खिच्थेँ बड्डान बोला त छौ न
दबा चुप्प लागेर बोलाउन म
के होला यो
कुखुरा छौन पख्या आबो का म बोलाउन बाबा। ओ बा ओ बा
क्या है नरपति, क्या कलागन ए कहाँबाट आयो ठ्याउके बेना?
कहाँ उठ्यो भनौँ दा छन पुरा मान्छे भ्या नानो रुपियाँ खोसडो झोलो भनी भ्या यहाँ नरपट्टि काला दुला क।
काहे कि चाहियो ठ्याउके रुपियाँ? कति चाहियो?
कति रुपियाँ चाहियो भनौँ दा, एकको हात्ती भया दिनु पर्थ्यो, पढे लेख्या मान्छे नभए ढाट्टु नपर्थ्यो, मार बिचमा हात्तीको छाप भया दियो, तमरी सलाम छ त।
नाइ बाना यो ऐल मुसित काका भनौ त मुसित लट्टु लाग्यो तिलाई तेरा बाबाले भन्नु दिना ना बाबा इशानलाई रुपियाँ।
ए बाबु, 1000 रुपियाँ हो छोडिदिया हो कि बिचारो अप्ठ्यारो परे लिन आया हुन्। बुहारी
क्या हो बुवा?
यता आउने हुन्, यो ठेउके 1000 रुपियाँ चाहिए हुन्, दिने हुन्।
क्या को 1000 रुपियाँ बुवा? यहाँ कतै ब्याङ्क खोले है क्या 1000 रुपियाँ दिने लागि? आज यिनीहरू खेद्यो भोल कोही आउन्न, पोरै कोही आउन्न, हामी भिख माग्ने बनाउने हो क्या?
आला भएका हुने खाउने रुपियाँमा जाए त त हाजी जानु बोलो म पल्ली पल्ली बुहारी निस्क्यो भनेर बदमास भएपछि।
दिनु नै यहाँ कि रुपियाँ?
त्यसो नभन्ने हुन् बुहारी, 1000 रुपियाँ दिने हुन्,
1000 रुपियाँ त है रुखाइ त यति पिण्ड दिनु हो क्या?
आला पोर्की दिउँलो भनेर थिए त पोर्की पोर्की दिउँला नरपति।
ल ल ठिकै छ बाबा, दिइदे बुढी दिइदे हो कि मान्छेलाई के भनेको भिख माग्दा लेखा कोही खाला नआएपट्टि।
भिख माग्दा कोही होला तेरा घापमा एक कुकुरले हाल्नु पो होला, पोर्की दिने हो।
ए ला, उल्टा हामीलाई पैसा माग्नु, उल्टा यो धाक देखाउनु तौले।
दिने हुन् बुहारी, दिने हुन्, 1000 रुपियाँ दिने
म भण्डारे झगडा दिन गर हजुर भनबाट माग
हुन्।
आला दिने भ्या देऊ न तमरला धन्न मेरा
हल्ला हल्ला नगर न, हल्ला न, दिने हुन्, दिने हुन्,
लिठे त असल मान्छे हो त बिकुट
फिर्ता गर्ने हुन्, फिर्ता गर्ने हुन्।
पोर्की भने पोर्की यो पिचास भएपछि मान्छे नै तल निको छ
ले तिम्रै हात देऊ न,
काका साका म भण्डारे हेर बुढी तेरो हातबाट त्यो तुइँ झा माग लिए 90 लफट्टी होला एक मुल जान्न लाग्यो एक मुल।
देऊ देऊ देऊ, ल ल ल ल,
पोर्की दिने न गयो दिइहाल्नु।
कसा कसा मान्छे हुनान् बाबा, इशानका पाछा परेबाट तम ढिकार हुने हो।
बुवा तुम आज आएर छौ, अर्थ त पुगे हो तम, यिन कसा मान्छे हामीलाई थाहा छ।
ल्याया हुन्, ल्याया हुन्। के देख त्यहाँ मासु त्यहाँ राम्रोसित पकाऊ।
लाटा बुवा कहाँ आइभयो यहाँ बना।
ल ल झा भित्र तम ल भित्र खाइ झा।
ए भगवान, जहिले पनि मेरा छोराबारी कचकच कचकच गरे हुन् गरे हुन्, कहिले सुख पाइएला यो घरमा? पैसा ल्याए पनि सुख छैनन्, पैसा नल्याए पनि सुख छैनन्। हरे हरे हरे।
अरे भाइ खतरा हो नि मेरो बाबा त 1000 रुपियाँ मजाले खजाले
के होला त हातमा के हेटिरहेको के हो त?
नदेख्दा छ कालो पात हो
सालो पात म 10 रुपियाँ हजार रुपियाँ झोला लागि हो।
रुपियाँ झोला लाग्दा अनि के हुने नि रुपियाँ त हुने नि ठुला बडा अनकामा हात रुपियाँ हुने जान्छन् न।
कहाँ चोर लिएर हन रुपियाँ छन् त खाइदिन्थ्यो अर्जुनलाई हन न।
तँ जो हो चोर हुनु म बाबाले दिया जान्छन् न।
चोर हो।
बङटर आया बङटर बेङ्गलोर रुपियाँ ल्याएबाट इतनी खात ले अरे आज कपडा किन्न जान्न अरे।
जा जा चोर लियो भनेर जान्नु छ म।
जा जा जान लाग्छ तिमीले इथलाई खुवाइच हुन्छ उथलाई खुवाइच हुन्छ पाइच मुलाई बडा रहेछ।
तिमी जान्छ। सही हो नि।
आज त बजार जाबाट न्यारै इङ्ग्लिसमा भन त सपिङ। आहा भुवावाली ज्याकेट ये पर्खा खत्तु उड्यो खुट्टामा जुराब हातमा चिम्मो चिम्मो गर्दै गाडी।
बजार जानु पर्थ्यो यो रुपियाँ लैजाएपछि।
को ठेके भने
आला को चानो लाग्यो कसले यो रुपियाँ लग्या? एक त दोस्रो को भन्
खालि मुखा उठ्न मोल कि जाने तम्रो रुपियाँ चोद्दे खै कहाँ छ रुपियाँ मोल कि जाने
कसले जाने भयो थप्पडी पालो कसले जाने रुपियाँ गरे सिधा भन् त।
मोल जाने ना खालि कला गर्दान बरु यो चोरड खोइ आउनु।
रुपियाँ नपाई ग्याल चुरोट त खानु पर्थ्यो।
तैँले रुप्पे चोर्या भ्यापासा मु तेरा घर आउनु गोठगिड खेल्ने हुन्छ विचार गरी।
तमरा रुपियाँ चोरबाट ठुलो हुन्थ्यो को पनि। खालि मुखी चोरो भन्ना पख तमर त मूल जाने।
बदमास छ यार, ये रुप्पे चोर्या पत्ता लाई मुल जान्दैछु।
आहा, भाग्य त भोटी पकाउनु जसो होला पो। आहा, जहाँ खाएलाई देख्यो गुलियो गुलियो मिठो मिठो। आहा, न्यारा कुतकुतानो।
थप्पड पाला थप्पड, म अरू जसी नै हुँ।
और त काली हुनान इतना दानावाला हुनान रे, तु त हिमालय निकल्यो कि यो जस पो छ, जोडा पड्या हुन त लिखा पड्या मिस्त्रीले बनाइयो हो त।
टाउकोमा च्यातिएको टोपी छ, यो बाजेले लाउने जस्तो कोट छ, माग्ने जस्तो हालत लिएर खुब आयो फुर्ती लाउन।
आहा, सानो के हो पकाउला बताउँला म तुला, 2 दिन मात्रै तामुन कहाँबाट आएको मेरा गाउँमा रे। ये जिल्पी जसरी घुमाउला म त, जिल्पी जसरी नरपते हो यो मेरा हात कहाँ पड्लो छ।
अलिक दायाँ बायाँ हेर्दै मान्छेहरूले त चोरेर लिएको अरूले देख्दैछ कि।
अला खोइ त कहाँ आए?
यसो झन बजारतिर झन् पड्डो यार, आज काम छ।
पक पक क्या हात ओ चना हात त मैले हात्तीले आएर
आज छ के तपाईँ झन् पड्डो हो यसो।
अला कहाँ लिए तु?
के तो ये खाने रुपियाँ मुखा कबै नआने भन्नु सोचे यार, त मुलाई के सोचे घटे सोचे त मुखा रुपियाँ नानी ठारे।
नाना पुरो इसोला इसोला गडबड हुन कहाँ चोरबाट त नलियो भन।
यसो यसो कोही उनीहरू दया खङ्गा लय झुङ भन्नु सोच्यो झन् ए जेठ म यस्तो।
हाउ झन त के आज पार्टी हो त?
झन् आज म खैन जज जज भन्छ। पार्टी त के नराव आज रुपियाँ भए म खोइ नै कब ना खोइराखे भन्नु।
कौ खोइराख जब ल मुये खाए भन्छ।
अन्त हेटको आज म खोइन कि छ खोइरहनु
पुरोको
म कम गर्लो
के विश्वास खाया पाछा बढी बोल्ने मानिस हो, खाया पाछा त के हो पत्तो पत्तो नआयो हुनु तेरो।
तैँ हाल यार खल्तीले ना बोल्ने भए त साँके तति कटमुर्को थारे ल हेटा आज खानु म खोइन।
पक्का हो?
पक्का हो कि
तँ यार खाए पाछा ज्यादा बोलाउँछ यार, म तँ त खाने मन त नलाग्दो।
त्यति खाते यार जान उठे खायो चेलो की बात पर्छ आज खायो भने के छ तति दार खाइले के होला भन्ने रहेछ यार।
ए अङ्कल यहाँ खाने क्या मुये हेरेर
ए अँ तिमीहरू के खान आएको, के खानु बस्नु बस्या?
एक
आ त
बोतल, एक बोतल ल मात्रै ल।
छोड्कुन बड्डे छ। एक बोतल मात्र।
नगद दिने रुपियाँ त के एउटा
रुपियाँ उ दिने हो?
ओके ओके
ओके ले।
दिँदैन हात केतमा के हो मैले कब खानु पऱ्यो खोइनु पऱ्यो नै होला।
अनि के भयो तुइल नखोइ अनि को खोइने हो? रुपियाँ आज हजारौँ नोट दिएको नाति अहिले
ल
मेरो खल्तीमा कतिले हो सकता
त आफ्नो हो भने त।
ल बाबु,
अनि के म राष्ट्रपतिको हुने रहेछ मेरो हो रुपियाँ।
ल बाबु,
जहिले कमाइ उना हो नि रातै मेहनत हो।
ल आयो कि दुईमा हालिदियो।
ल बाबु, ल ल
म ज्यादा नखाने दुई गिलास मात्र खाने।
ती सब खातु आज मेरोतिर बैठे जाति खान्छ क्या छुट छ।
ल बाबु, ल ल।
नाला तँ त ज्यादा खा क्या बट तँ हान्ने म मैले जान्ने लाग्यो त बिचमा न्यु खोज्यो अरे।
यो यहीँ राख, यो यहीँ राखिदिउँ, यहीँ राखिदिएँ ल।
ए खा यो हमारे ल
ल
पाला 5 दिन हामीले ल्याएर ल खाले याद तपाईँ मूल्य खोइ भयो।
ए सदिन पोखिन ला रुपियाँ बढाइदिनु।
ओहो गाडा छ मुख्य यो तैँले एउटै हाँसो लाग्छ अहिले एउटै हाँसो के मध्ये नआए
हट एकदम कडा रहेछ।
हो त भन्न खुने हो कि तपाईँ आयो हातमा छोड्नु
सिधा गाला छोयो ल मैले दिमागमा कति त्यहाँ चढ्यो।
दिमागमा चढ्यो न मेरो त चढ्यो अहिले हातमा।
यो क्याबाट बनायो तमले हुनै त कोदाएको हो।
ए कोदाको है, कोदोको हो यो, कोदोको हो।
ए तब त भन्नु यो नाक बुझो खानुपट्टि हो रहेछ। म कतिवटा
एक कोदामा रक्सी कति हाल्नुहुन्छ
हाम्रो रक्सी हाम्रो अब एक धानमा 18 मन निस्किन्छ।
कमर बेला के हो त ठिक छ त, आज बनाया आज दिनु
अब आज त छैन, भोलि भोलि।
ए ला जन्क्या त तिलै देखा त नान खानु पऱ्यो यार, मेरो गाडी सुकी खतम रहेछ। नान नान
कति खान्छ यार दिनभरि खाने त
नान हुने नान गाडी सुकी खतम छ।
खान्छ नान
दिदियो नान बिचरा घाँटी सुकिरहेछ
हुन त 13 रुपियाँ दुई जे गरन्छ।
नान नान
पखा बुवा एक चुरोट छ एक छैन यहाँ तँ खाना भने त खाने भए पल्ली एक चुरोट लिएबाट चुरोट लिएर गयो एक गिलास तँ ल्याएर ल।
छैन छैन।
चुरोट लिए एक गिलास पक्का भेलो।
ल म चुरोट लिएबाट आउनु नान चाहिँ खाने म
झट्ट लिएर आए एक गिलास हो यो नसकिन्जेलसम्म पुगिसक्नु पऱ्यो।
ल ल ल ल
झट्ट जा।
जा। छैन ल
खाने आज
खाने बात त म यार खोइने बात पर्छ भने म जति भनेलाई खोइने हात त के टेन्सन गर्दै
उठ मुन्ना।
नाइ खानु एकै पर्छ नाइ खानु।
ना अरे राम मेरो बाबा बहुत बडा।
धन्यवाद। अब भयो। कडा छ यार।
तिरबाट कडा छ कडा छ भन्न लाग्यो, कसो कडा भन्न आयो आमन ए छटे छटे नो हिटो मेरो ल झिक खाग्याबाट त बाबा कडा खाने यार। ए होला कडा मेरा बाबा।
आज मेरा घरमा के हुन्छ
ना झिक्क शङ्का गर्थ्यो अनि तुही त छौ भने त कतिर ल तनु दोकान अगाडि पुछाउन हाल्ला।
यो म त बिगड्यो ठारै दिया।
तँ त खा भन्नु
के भयो याद छैन।
ल ल आमै ल
थोरै और थाप्नु यार पोक ना भने थोडा थाप्नु अरे यार खाने लायक खाइ खाइको लाई खाइको जाने हो बस भन्नु थोडा।
भयो। तुलो लाग्यो तुलो चाडा
बस खाना यार।
बा पैसा कति भयो?
पैसा अब 300 भयो।
300? ल बा तपाईँ यस्तो गर्नुहोस्, तमलाई आज म ट्रिप्स ल्याइदिनु।
300 भयो।
अँ दिनु।
मैले फर्स्टमा भन्यो भने अब तँ खाए।
ल ठिक छ यार, मै दिन्छु, चिन्ता चिन्ता।
जिन्दगीमा 1 रुपियाँ सुको नआएको हजारौँ नोट कहाँ लिए तँ?
दिनदिनै तोय कहाँ हनान त यार, कबै कबै मुखाले हाने
हजारौँ नोट तँ कहाँ आयो कहाँ आयो भने?
आज तेरो बाबा चोरी हो।
के भने? मेरो बुवा रुपियाँ मुद्दा गयो। मेरो बुवा नानीहरूको बोल्ने भए माथ्यो।
ए तल तल त
हे भगवान, खानु सानु खायो गया आफ्ना बाटा कहाँ गया। भोक लाग्यो होला अझ आउन्न खान्न। खौरा बन ताहै बुढाबुढी मान्छे घरबाट बसिरहनु होइन, ऊ भन कहाँ गया। अब बाख्रा रक्सी खायो आउन्न दुवैजना। हे भगवान, कसरी सम्हाल्नु दिनु। केही भन्यो भने ओ तँ बुढी लाग्दी, बुहारी बुढी जस्तो लाग भन्दा जति बेला मुखी दुःख मुखी दुःख कहाँबटिका। खौरा भन न बुढी लाग्दी, केही भन्यो भने बड्डो भन्दा झिक्क जानु तेरो गाला नि हान्ने आउँ। जहाँपट्टि मुखी दुःख मुखी दुःख जहाँपट्टि कहाँ गयो आउन। काहीँ केही गर्नु हुन्न केही नै। यो धारो बनाइदियो भने धारो अहिलेसम्म बनाइदिए होइन। अब बाहा आउन रक्सी खाउन्न हो तुइले हरी हो तुइले हो हरी। मैले के अरे आउँ भगवान्। औरा काठुडा नलिएन नमै पैसा ल्याए क्या दुनियाँ बाढी उन्टा हो त्यो ननाइको त बचाउँला त भने एउटा राखेको त्यो हजार पनि दे बुहारी उही दे फलाने दे। जति आउन उति दिन्न, जति आउन उति दिन्न, सबै दिइराख्नु। यहाँबाट त ब्याङ्क खुल्या हुँदो क्या राम्रो
क्याद्दा छौ निकै हो पन।
केही नै लाउ एउटी तहिन हौ ए निकी हौ ए नै।
एकैली हौ कि भेनालै हन्?
सबै हुँदा हुन्, कहाँ गएन आफ्ना काममा डुल्न दाउडा हुँदा हुन् मनी।
ए झगडा भएको छ के हो?
नबुर्रिया मेरा दुःख छाडी उन्टा के खान सबै।
झगडा भए जस्तो छ।
झगडा त के हुनु, झगडा भएर के न्यु त हुँदो बोल्नु।
ए लौ लौ ठिकै छ, म गएँ।
जा जा, कहाँबाट आउँदा खान सबै होद्दा एउटा निका माफे भइआउन।
हाय हाय तति गर काट दादा कुराड हेर पनि दियो, पछुन पछुन मासु गर्दा ल्या हेर पनि दियो, कुराड काट्या हुनान्, कुराड काट्या हुनान् पछाडि पछुन हेर पनि दियो, पार हेर पनि दियो।
तेरी अवतार बन्ने कथा, तेरा घर तेरी आमा कुडारे, मैले तेरा बाबा कुडारे, अगाडि पल्ट मर पनि आउँदा मेरा घर कुडारे क्या बुढाबुढी लाग्दो है, तेरा घर बुढाबुढी लाग्ने माथि काखरामा।
गाल दिन लाएर मैले त निकै कुरा हुने गाल दिइरहेको के हुने। ल ल।
हेलो,
बुवा दर्शन गरे।
भाग्यमानी भया हुन् बाबु।
अनि कहिले आउनु भएको त गाउँतिर? फेसबुकमा मैले यसो फोटो देखाएको थिएँ, बुवा त कान्छो छोरापट्टि त हेर्दै नहेर्ने हो।
त्यसो नभन्या हुन् बाबु, म यहाँ गाउँमा आएका 14-15 दिन भया हुन्।
अनि कान्छो छोराकोमा आउनु पर्दैन त बुवा, आजै आउनुपर्छ लु त्यसो भए।
तिमी चिन्ता नगर्ने हुन् बाबु, म आजै यहाँबाट हिँड्ने हुन्। ल ल बाबु, ल ल ल।
ल बुवा ल, फोन राखेँ मैले, ल आउनु।
ए बुहारी,
क्या हो बुवा?
मेरो झोलाहरू तयार गर्ने हुन्, म जानु पर्या हुन्। लु झोला
द चेलो भने छकलाई कहाँ बाउ देखियो तल तल त पढी बुवा भने यो हालत छन्, अब के हार्नु हे भगवान्।
फिट भया हुन्। ए बुहारी, बुहारी, झोला चाँडै ल्याउने हुन्। ल खैरे, म जानु पर्या हुन् त, म राम्रोसँग बस्या हुन्।
झन् लागिगया बुवा कान्छो छोरा हामीले केही कमी केही कमजोरी गरे छौँ कि कसरी धाइ त पक्कै एक हप्ता जति बस्यो भने त गए पनि त हो, 4 दिन भएन तिमी आया।
त्यसो नभन्या हुन् बुहारी, हाम्रा तिम्रा एकदम राम्रो गरे हुन्। कान्छो छोरा सहरमै हुन्, ऊ भी मेरा रगत हुन्। यहाँको छोरा जेठा, ऊ भी मेरा रगत हुन्। दुवै बराबर हुन् मेरा लागि। म जाने हुन् ल्याउ।
पक्कै निकोरी खुवाउला पिउला भनी मानेको भैँसाले आज पक्कै नानु दिया हो, दही बनाइन्छ दिउला भनी मान्या झन् लागिगया त।
ए बाबा, सदाको लागि कहाँ जाने हुन् बुहारी? चिन्ता नगर्ने हुन् जेठी बुहारी। एक हप्ता उता बस्या हुन्, एक हप्ता यता बस्या हुन्। ल राम्रोसित बसे।
निकोरी धाया बुवा।
ल
साढे पर बस्छु मुल।
बस।
फेसबुक चलाउन रे आना। सरी बिग्रिँदा है।
के रे गायकी चाहियो ठोके रुपियाँ?
तिनटा पातै
कति चाहियो त्यसपछि?
माथिनमा फाटा जैसे टोपी लाग्रहेछ। सरी।
ल ल ठिक छ, त्यहीँ उभिराख, त्यहीँ उभिराख, ठाउँ नछोड।
त्यही हल्लिने ठाउँ छोड्ने।